सबजनालाई जय मसीह। आज म तपाईको बीचमा परमेश्वरको वचनबाट केही कुरा सेयर गर्न चाहन्छु। आज हामी नोहको जीवनको विषयमा अनि येशू ख्रीष्टले एउटा वाक्य अनि एउटा स्टेटमेन्ट दिनुहुन्छ र भन्नुहुन्छ कि परमेश्वरको आगमन चाहिँ नोहको दिनमा जस्तै हुनेछ भनेर। हामी विस्तृत रूपमा परमेश्वरले भन्नुभएको यो वाक्यलाई गहिराईमा आज बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस् हामी मत्ती 24 अध्यायको 35बाट केही कुरा सिक्नेछौँ। यसरी भन्दछ 35ले, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बिति जाने छैनन् भनेर येशूले भन्नुभयो। स्वर्ग र पृथ्वीका हरेक कुरा एक दिन बिति जान्छन्, भाषाहरू टली जान्छन् भनेर कोरिन्थीको किताबले भन्छ। दान वरदानहरू हरेक कुरा एक दिन बिति जान्छन्, तर परमेश्वरले भन्नुभएको वचन चाहिँ कहिले बित्ने छैन, किनकि त्यो चाहिँ त्यति शक्तिशाली छ भनेर येशूले आफ्नो चेलाहरूलाई यो कुरा भनिरहनु भएको थियो। र 36ले भन्छ, तर त्यो दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन। यानि कि परमेश्वरको आगमनको विषयमा पिता बाहेक कोही व्यक्तिले जान्दैन, न त स्वर्गका स्वर्गदूतहरूले, न त पुत्रले। मानिसको पुत्रको आगमन नोहको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलय भन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ भनेर हामीले यो वचनमा पाउँछौँ। येशूले आफ्नो चेलाहरूलाई मेरो वचन कहिले पनि बित्ने छैन, संसार हरेक कुरा बिति जान्छ, संसारका अभिलाषाहरू बिति जान्छन्, तर परमेश्वरको इच्छा पालन गर्ने व्यक्ति सधैँको निम्ति रहन्छ र उहाँको वचन सधैँ रहन्छ भनेर उहाँले भन्नुभयो। तर विशेष हामीले यहाँ हेऱ्यौँ भने परमेश्वरले एउटा यस्तो स्टेटमेन्ट दिनुहुन्छ कि परमेश्वरको पुत्रको आगमन चाहिँ नोहको दिनमा जे कुराहरू भएको थियो त्यस्तै कुरा हुन आउनेछ भनेर येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो। अनि आज हामी यो कुरालाई गहिराईमा जान्नेछौँ। वास्तवमा नोहको दिनहरूमा के भएको थियो भन्ने कुरा अब हामी उत्पत्तिको किताबमा गएर केही कुरा हेर्नेछौँ। उत्पत्ति 6 अध्यायको 5 देखि हामी केही कुरा त्यहाँ अध्ययन गर्नेछौँ। नोहको दिन कस्तो थियो त? आउनुहोस् हामी उत्पत्ति 6 अध्यायको 5 देखि यसरी पढ्नेछौँ। यसरी लेख्दछ 5मा, पृथ्वीका मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्रै भएको परमप्रभुले देख्नुभयो। जब परमेश्वरले नोहको दिनको मानिसहरूलाई हेर्नुभयो तब उनीहरूको हृदयमा चाहिँ दुष्टता भएको, उनीहरूको भावना, उनीहरूको हृदय, उनीहरूको विचार, उनीहरूको जुनसुकै कुरा पनि एकदमै दुष्ट भएको र परमेश्वरलाई बिर्सिएको कुरा परमेश्वरले देख्नुभयो। र 6ले भन्छ, पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो। परमेश्वरलाई रिग्रेट लाग्यो कि मैले मानिसहरूलाई बनाएर चाहिँ मैले गलत काम गरेछु भन्यो भने, एउटा गलत काम गरेछु भन्दा पनि एउटा अफसोस भयो, किन यी मानिसहरूले यस्तो गरिरहेका छन् भनेर। किनकि त्यतिखेरको मानिसहरू चाहिँ दुष्टता थिए, त्यतिखेरको मानिसहरू चाहिँ यति साह्रो परमेश्वरलाई बिर्सिएका थिए। उनीहरूको जीवनको इच्छा, उनीहरू चाहिँ आफ्नो जीवनको कुराहरूमा मात्रै व्यस्त थिए, उनीहरूको जीवनमा परमेश्वर हुनु हुँदैन थियो। र यसरी भन्छ, उनीहरूका मनमा साह्रै र उहाँ मनमा साह्रै दुखित हुनुभयो। र साथले भन्छ, यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटाइदिनेछु। परमेश्वरले अब त्यो सबै कुरा देखेर के भन्दै हुनुहुन्छ भने, अब यी मानिसहरूलाई म मेटाइदिनेछु, किनकि यिनीहरू दुष्ट भएको कारणले गर्दा, यिनीहरूले परमेश्वरलाई भन्दा संसारको कुरालाई खोजेको कारणले गर्दा, हुन्छ नि, बिति जाने कुराहरूमाथि आफ्नो मन लगाएको कारणले गर्दा, यानि कि यतिसम्म भन्छ कि त्यतिखेरको मानिसहरूको पापको सीमा चाहिँ नागेको कुरा हामी पाउँछौँ। परमेश्वरले सहनुभयो, तर जब उनीहरूले अतिचार गर्यो नि, तब परमेश्वरले त्यो त्यो डिसिजन गर्ने ठाउँमा पुग्नुभयो कि अब यी मानिसहरूलाई म मेटाइदिन्छु भनेर, अब यी मानिसहरूलाई म डिस्ट्रोय गर्छु, यी मानिसहरूलाई म खत्तम गर्छु भनेर परमेश्वरले निर्णय गर्नुभएको कुरा हामी पाउँछौँ। के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छीहरू सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नुहाको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथ हिँड्ने गर्थे भनेर वचनले भन्छ नुहाको विषयमा। संसार त्यति दुष्ट हुँदै गर्दा संसारको हरेक मानिसहरू आफ्नो इच्छामा, लापरवाहीमा, परमेश्वरलाई आफ्नो जीवनमा स्थान नदिँदै गर्दाखेरि पनि नि त्यो दुष्ट संसारमा, त्यो पापले भरिएको संसारमा, अभिलाषामय संसारमा चाहिँ नि नुहा एउटा यस्तो व्यक्ति थिए जो चाहिँ परमेश्वरमाथि भरोसा राख्थे। नुहा एउटा यस्तो व्यक्ति थिए जो चाहिँ धार्मिकतामा चल्थे। नुहा एउटा यस्तो व्यक्ति थिए जसले चाहिँ निर्दोष जीवन जिएर परमेश्वरलाई खुसी बनाएका थिए। नुहा यस्तो व्यक्ति थिए जो चाहिँ परमेश्वरको साथसाथै हिँड्ने गर्थे। एक दिन होइन, दुई दिन होइन, उनी हरेक दिन परमेश्वरसँग हिँड्ने गर्थे भनेर परमप्रभुको वचनले भन्दछ। यहाँ मिठो मलाई लागेको कुरा चाहिँ के भने तिनी परमेश्वरको साथै हिँड्ने गर्थे, हरेक दिन उनी परमेश्वरको साथ हिँड्ने गर्थे। संसार दुष्ट हुँदै गर्दा पनि, संसार अभिलाषाले भरिँदै गर्दा पनि, अघि बढ्दै गर्दाखेरि पनि नुहाले नि त्यो समयमा परमेश्वरको आज्ञाकारितालाई चुनेको कुरा हामी पाउँछौँ। त्यो समयमा मान्छेहरू डरलाग्दो पापमा फस्दै गर्दाखेरि पनि नि नुहाले चाहिँ नि प्रार्थनाको जीवन जिउने निर्णय गरेको कुरा हामी पाउँछौँ। उनी परमेश्वरको सङ्गत गर्ने निर्णय गरेको कुरा हामी पाउँछौँ। जब परमप्रभुले उसलाई नि सारा संसारलाई अब नाश गर्छु भनेर, म पानीद्वारा नष्ट गर्छु भनेर प्रभुले भन्नुहुन्छ अनि तैँले एउटा जहाज बनाउनुपर्छ भन्नुहुन्छ नि, तर तब उनी परमेश्वरको आज्ञाकारिता भइकन, परमेश्वरले जुन कुरालाई भन्नुभएको थियो नि त्यो कुरामाथि आज्ञाकारी भइकन परमेश्वरले भन्नुभएको जस्तो भन्नुभएको थियो त्यस्तै काम उनले गरेको कुरा हामी पाउँछौँ। यद्यपि उनले जहाज बनाउनको निम्ति कति वर्ष लागेको तपाईँलाई थाहा छ? करिब स्टडीमा हामीले हेऱ्यौँ भने, इतिहासमा हामीले हेऱ्यौँ भने धेरैचोटि उनलाई 100 वर्षभन्दा बेसी, करिब 100 वर्ष लाग्यो भन्छ। जो परमेश्वरले एउटा प्रतिज्ञा दिनुभयो, जो परमेश्वरले एउटा वचन दिनुभयो, अनि त्यो वचनमाथि नै उसले आफ्नो जीवनको 100 वर्ष नि खर्च गरेको कुरा हामी पाउँदछौँ। उहाँको जीवनलाई हेऱ्यौँ भने नि एउटा असल कुरा हामी पाउँछौँ। तर आज मैले भन्न चाहेको कुरा चाहिँ के हो भने नि, येशूले भन्नुभयो परमेश्वरको आगमनको हुन्छ नि चिन्ह चाहिँ यो पनि हुनेछ कि आजको संसार चाहिँ नुहाको दिनहरू जस्तै हुन्छ भनेर। आजको मानिस त्यस्तै भइराखेको छ। आज संसार दुष्टताले भरिराखेको छ। आज मानिसहरू लापरवाही तरिकाले हिँडिराखेका छन्। आज मानिसलाई परमेश्वरको कुराहरू भन्दा पनि संसारको कुरा, संसारको अभिलाषा, क्षणिक कुराहरूमाथि मानिसहरूले आफ्नो मन लगाएका छन्। अनि यो कुरा चाहिँ नुहाको दिनमा पनि भएको थियो। अनि परमेश्वरले, येशू परमेश्वरका पुत्रले यो कुरा भन्नुभयो कि परमेश्वरको आगमनको चिन्ह चाहिँ यो पनि हुनेछ कि आजको संसार चाहिँ नुहाको दिनमा जस्तै हुनेछ। मानिसहरू खाने कुराहरूमा मात्रै, मान्छे विवाहबारीको, मान्छे आफ्नो बिजनेस, आफ्नो व्यवसाय, आफ्नो जीवनको इच्छातिर मात्रै लाग्छ भनेर प्रभुले भन्नुभएको थियो। त्यो वास्तवमा परमेश्वरले त्यो वाक्य भन्नुको अर्थ चाहिँ यही नै थियो कि मानिसहरू आफ्नो जीवनतिर, आफ्नो जीवनका कुराहरूतिर, आफ्नो इच्छातिर मात्रै लाग्नेछन्, लापरवाहीतिर, पापको वृद्धि हुनेछ। मान्छे परमेश्वरलाई भन्दा पनि संसारको अभिलाषाहरूतिर मान्छे आफ्नो मन फर्काउँछन् भन्ने कुरा येशूले सङ्केत गरिरहनु भएको थियो। के आज हामी त्यस्तै दिनहरूमा जिराखेका छैनौँ र? नुहाको दिनमा त्यस्तै भएको थियो। तर नुहा एउटा यस्तो व्यक्ति थियो नि, त्यस्तो दुष्ट संसार हुँदै गर्दाखेरि पनि उनले परमेश्वरमाथि विश्वास गर्ने निर्णय गरे। उनले परमेश्वरसँग मित्रता गाँस्ने निर्णय गरे। उनले परमेश्वरको साथसाथै हिँड्ने निर्णय गरे। के हामी आज यो संसार दुष्ट हुँदै गर्दा, के आज हामी यो संसार अभिलाषातिर आफ्नो मन फर्काउँदै गर्दा, आज यो संसारका हरेक मानिसहरू विश्वासीदेखि लिएर संसारको मानिसको त कुरै छोड्यौँ, आज विश्वासीहरू पनि परमेश्वरको वचनदेखि तर्किएर गइरहेको अवस्थामा के तपाईँ अनि हामीले परमेश्वरमाथि विश्वास गर्ने निर्णय गरेका छौँ? जसरी नुहाले विश्वास गर्ने निर्णय गरे, जसरी परमेश्वर सँगसँगै हिँड्ने निर्णय जसरी नुहाले गरे, के आज हामीले त्यसरी नै निर्णय गरेका छौँ?
उनले आफ्नो जीवनलाई संसारको कुइच्छाबाट टाढा राखे, उनी पापबाट आफ्नो जीवनलाई निर्दोष राखे भनेर वचनले भन्दछ कि नोहा चाहिँ धर्मी, नोहा चाहिँ निर्दोष जीवन र नोहा चाहिँ परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति, सङ्गत गर्ने व्यक्ति बने त्यो दुष्ट संसारको बिचमा। कस्तो थियो होला, सारा संसार एउटा बाटोमा हिँडिराखेको बेलामा नि नोहा चाहिँ नि एक्लो एउटा यस्तो व्यक्ति थिए जो चाहिँ परमेश्वरलाई हेर्ने उनले निर्णय गरेर हिँडेको थियो। आज यो दुष्ट संसारमा हामी कसरी आफैले आफैले देखिराखेका छौँ कि आज सारा संसार त्यो संसारको अभिलाषामा हराउँदै गर्दा के हामीले प्रार्थनाको जीवन जिउने निर्णय गरेका छौँ? के आज संसार परमेश्वरलाई भन्दा संसारको अभिलाषाप्रति, संसारको कुराहरूलाई आफ्नो प्रभु बनाउँदै गर्दा के आज हामीले हाम्रो जीवनमा परमेश्वरलाई, के आज हामीले हाम्रो जीवनमा परमेश्वरलाई आराधना गर्ने कुरा, परमेश्वरको उपासना गर्ने कुरा, परमेश्वर सँगसँगै हिँड्ने कुरालाई नुहाले जस्तै के छनौट गर्न सकेका छौँ? वचनमा लेख्दछ, यीशुले भन्नुभयो कि परमेश्वरको पुत्रको दिन चाहिँ नुहाको दिनहरू जस्तै हुनेछ। त्यो दिन दुष्ट हुँदै गर्दाखेरि पनि नि नुहा चाहिँ आज्ञाकारिताको जीवन जिउनको लागि चुकेन। आज हामी पनि प्रियहरू, यो संसार जतिसुकै दुष्ट होस्, यो संसार जतिसुकै संसारमा लिप्त होस्, यो संसार जतिसुकै संसारलाई प्रेम गरोस्, तर हामीले परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ। यो संसारको एउटा दुष्टताको बिचमा, यो संसारको अभिलाषामय अवस्थाको बिचमा पनि हामीले परमेश्वरलाई हेर्न सिक्नुपर्छ। हामीले परमेश्वरसँग सम्बन्ध गाँस्न सिक्नुपर्छ। हामीले निर्दोष जीवन जिउन सिक्नुपर्छ। हामी परमेश्वर सँगसँगै हिँड्न सिक्नुपर्छ। अनि वचनले मत्तीको किताबमा प्रष्टसँग भन्छ, त्यो दिन एउटा लगिनेछ अनि अर्को छोडिनेछ। किनकि नुहाको दिनमा त्यस्तै भएको थियो। नुहाले मानिसहरूलाई चेतावनी दिए कि परमेश्वरतिर फर्क, परमेश्वरले अब यो संसारलाई नाश गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरि नि उनी एउटा पागल व्यक्ति बने, उनी एउटा मूर्ख व्यक्ति बने। मानिसले त्यो कुरालाई पत्याएन। आज परमेश्वरको वचन बोलिरहँदा, आज परमेश्वरको वचनको पक्षमा भएर आज्ञाकारिताको कुरा प्रचार गर्दै गर्दा, पवित्रताको कुरा प्रचार गर्दै गर्दा, आज परमेश्वरलाई आराधना गर्नुपर्छ, परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग राम्रो सम्बन्ध बनाउनुपर्छ, आफ्नो जीवनमा सबैभन्दा सुरुमा परमेश्वरमा राख्नुपर्छ भन्दै गर्दा आज हामी पनि मूर्ख बनेका छौँ। आज धेरै प्रचारकहरू मूर्ख बनेका छन्। आज परमेश्वरको वचन मूर्खता भइराखेको छ। तर तपाईँलाई यो कुरा थाहा हुनुपर्छ, तपाईँ हामीलाई यो कुरा थाहा हुनुपर्छ कि परमेश्वरको ख्याल ठट्टा हुँदैन। प्रभुले भन्नुभयो, जसरी नुहाको दिनमा मानिसहरू छुटेका थिए र नाश भएका थिए नि, प्रभुको वचन मत्तीको किताब 24 अध्यायको 37, 35 देखि त्यहाँ मुनि हेर्दै गयो भने प्रभुले भन्नुहुन्छ, त्यो दिन एउटा लगिनेछ अनि अर्को छोडिनेछ, एउटा लगिनेछ अनि अर्को छोडिनेछ। किनकि मानिसहरूले परमेश्वरको वचनलाई अवहेलना गरेको कारणले गर्दा, मानिसहरूले परमेश्वरको वचनलाई लापरवाही गरेको कारणले गर्दा, मानिसहरूले आफ्नो जीवनमा प्रभुलाई टाढा राखेको कारणले गर्दा, मानिसहरूले परमेश्वरको धार्मिकतालाई, मानिसहरूले परमेश्वरको पवित्रतालाई भन्दा पनि संसारको अनाज्ञाकारितालाई, संसारको अभिलाषालाई प्रेम गरेको कारणले गर्दा मानिस छुट्छ प्रियहरू, मानिस छोडिन्छ प्रियहरू। किनकि प्रभुले यही कुरा भन्नुभयो, नुहाको दिनमा जस्तै हुनेछ भनेर। आज हामी त्यस्तो दिनमा बाँचिराखेका छौँ प्रियहरू। तर मलाई मिठो लागेको कुरा चाहिँ के भने, नुहा त्यो दुष्ट समयमा पनि नि परमेश्वरलाई हेर्ने, परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति बने। उनको आफ्नो जीवनको सबैभन्दा धेरै समय चाहिँ नि उसले परमेश्वरले गर्नुभएको प्रतिज्ञा, परमेश्वरले दिनुभएको वचनमाथि नै उनले गृह कार्य गर्ने, परमेश्वरले भन्नुभएको कुरा पुरा गर्नको निम्ति नि उसले आफ्नो सारा जीवनलाई खर्चेको कुरा हामी पाउँछौँ। के आज हाम्रो जीवनलाई परमेश्वरको राज्यको लागि खर्चिएका छौँ? के आज हामीले हाम्रो जीवनलाई परमेश्वरको लागि जिउन खर्चिएका छौँ? के हामीले संसारलाई प्रेम गर्नको निम्ति, के हामीले संसारको अभिलाषासँग आज हाम्रो बोलावटलाई, आज हामीले गर्नुपर्ने गृह कार्यलाई साटेका छौँ प्रियहरू? यो एकदमै सोच्नुपर्ने कुरा छ, किनकि वचनले यही कुरा भन्छ कि परमेश्वरको पुत्र संसारमा आउनु अघि चाहिँ नुहाको दिनमा जस्तै हुनेछ भनेर वचनले भन्छ। अनि त्यो दिन एउटा लगिनेछ र अर्को छोडिनेछ, किनकि परमेश्वरको दिन चाहिँ अचानक चोर आए झैँ हुनेछ भनेर वचनमा हामीले मत्ती 24 अध्यायमा हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ। जसरी नुहाले नि, नुहा एउटा विश्वासको, नुहा एउटा धार्मिकताको प्रचार बने। आज तपाईँ त्यो व्यक्ति बन्न सक्नुहुन्छ। आज तपाईँ मोशा झैँ त्यो एउटा व्यक्ति बन्न सक्नुहुन्छ जसले परमेश्वरका मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरको उद्देश्य, परमेश्वरको बोलावटलाई पुरा गर्न अघि बढे। हामी त्यो व्यक्ति बन्न सक्छौँ, किनकि प्रभुले त्यही व्यक्ति चाहनुहुन्छ जसले उहाँको धार्मिकताको निम्ति, उहाँको राज्यको निम्ति बोलिदियोस् भनेर, यो मेरो निम्ति जियोस् भनेर प्रभु चाहनुहुन्छ। जसरी नोआ एउटा धार्मिकताको प्रचार बनेका थिए, जसरी अब्राहमले परमेश्वरको उद्देश्यलाई पुरा गर्नको लागि आफ्नो जीवनका सारा कुरालाई बलिदान गर्न पनि उनी पछि हटेका थिएनन्। प्रियहरू, के आज हामी त्यो व्यक्ति बन्न सक्छौँ? नोआको जीवनको विषयमा आज अध्ययन गर्दै गर्दा नि नोआ निर्दोष, नोआ धार्मिकतामा चल्ने व्यक्ति, नोआ परमेश्वरसँग सङ्गत गर्ने व्यक्ति, नोआ परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति बनेका थिए त्यो संसारमा त्यतिखेरको समयमा। आज हामीले नोआको जीवनलाई हेर्दै गर्दा प्रभुले भन्नुभएको यो वाक्यलाई सम्झनुपर्छ कि परमेश्वरको दिन नजिक छ, परमेश्वर चाँडै यस संसारमा आउँदै हुनुहुन्छ। आज हामीले हामी आफैलाई हेर्ने समय आएको छ। हामी संसारमा भेटायौँ भने चाहिँ नि प्रियहरू, हामीले गरेको विश्वास व्यर्थ हुन्छ, किनकि वचनले भन्छ सारा संसार हात पारेर आफ्नो आत्मा चाहिँ गुमायो भने तिम्रो निम्ति के लाभ हुन्छ र भनेर वचनले भन्छ। हामीले परमेश्वरलाई हेर्ने समय आएको छ। हामीले परमेश्वरको उद्देश्यलाई पुरा गर्ने, हामीले परमेश्वरको बोलावटलाई पुरा गर्ने समय आएको छ प्रियहरू। अनि वचनले प्रष्टसँग भन्छ, मानिसहरू खाँदै हुन्छन्, पिउँदै हुन्छन्, विवाहबारी गरिराखेका हुन्छन्। जबसम्म नोआ त्यो जहाजभित्र पस्नु अघि मानिसहरू व्यस्त थिए, मानिसहरूलाई नोआको चेतावनी केही जस्तो लागेन। तर जब त्यो पानी पर्न सुरु गर्यो, 40 दिन अनि 40 रात पानी परेर चाहिँ सारा पृथ्वीलाई डुबाएर नाश पारेन, तबसम्म मान्छेले थाहा नै पाएनन् प्रियहरू। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई यो वचनदेखि यही कुरा भन्न चाहन्छु, परमेश्वरको दिन चाहिँ अचानक आउनेछ, चोर जस्तै आउनेछ, मानिसले नचिताएको बेलामा आउनेछ भनेर वचनले भन्छ। त्यो भएको कारणले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, परमेश्वरलाई हेरौँ, परमेश्वरको वचनलाई हेरौँ, दिनरात उहाँको वचनलाई मनन गरौँ, उहाँको इच्छालाई आफ्नो जीवनमा खोज्नुहोस्, संसारदेखि आफूलाई अलग गर्नुहोस्, पापमय जीवनबाट आफूलाई अलग गर्नुहोस्, किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँको आँखा चाहिँ धर्मात्माहरूमाथि रहन्छ, उहाँको आँखा चाहिँ निर्दोष मानिसहरूमाथि रहन्छ, उहाँको आँखा चाहिँ परमेश्वरसँग हिँड्न मन गर्नेहरूमाथि रहन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा प्रभुको वचनले यही कुरा भन्छ कि परमेश्वरको आगमन, परमेश्वरको पुत्रको आगमनको दिन चाहिँ नोआको दिनमा जस्तै हुनेछ। त्यो भएर आफैलाई तयार गर्नुहोस् प्रियहरू। सबैलाई जय मसीह।